गम्भीर अभिनयका लागि चिनिने अभिनेता खगेन्द्र लामिछाने अहिले भने नृत्यका कारण चर्चामा छन्। मङ्सिर 12बाट प्रदर्शनमा आउने फिल्म हर्षका दुई गीतमा खगेन्द्र नाचिरहेका छन्, जुन दृश्य दर्शकहरूले निकै कम देखेका हुन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनको नृत्यले सबैको ध्यान खिच्यो। खगेन्द्र भन्छन्, नाच्न आफूलाई असहज लाग्छ, तर निर्देशकको सोच, पेसागत दायित्वका कारण नाच्नु पर्यो। उनी भन्छन्, कलाकार भएर काम लिएपछि सबै पैसा लिएपछि यस्तो गर्दिन भन्न नैतिकताले अनुमति दिँदैन।
डिरेक्टरको आफ्नो एउटा सोचाइ हुन्छ, तरिका हुन्छ। अब फेरि एक्टर भएर एउटा इन्भल्भ भइसके पछाडि यस्तो गर्नु पर्यो भनेपछि मैले गर्दिनँ भन्न पनि मेरो नैतिकता विवेकले दिँदैन, किनभने पैसा लिएर गरेको हुन्छ, त्यो खुला हुन्छ सबैलाई, होइन।
महाभोज सकिए लगतै उनी हर्षको छायाङ्कनमा छिरे। समय अभावले गर्दा उनले राम्रो रिहर्सल पनि गर्न पाएनन्। नृत्य आफ्नो बलियो पक्ष नभएको र भविष्यमा पनि सिक्ने योजना नरहेको उनी स्पष्ट बताउँछन्। फिल्मको अफर आउँदा उनी पहिले नै सोध्ने गर्छन्, यसमा नाच्नुपर्छ कि पर्दैन।
कुनै नयाँ फिल्मको अफर आउँदाखेरि मैले डाइरेक्टर प्रोड्युसरलाई यो फिल्ममा म नाच्नुपर्छ कि पर्दैन भनेर म सोध्छु। पहिला एक नम्बर पैसाको फाइनेन्सियल कुराहरू, कथाको कुरा नहुँदै मेरो पहिला गीत छ कि छैन हजुर, म नाच्नुपर्ने छैन भनेपछि ल कुरा गरौँ अब भन्ने हुन्छ।
नाच्न नपर्ने हो भने मात्र उनी अन्य कुरातर्फ लाग्छन्। दयाहाङ राई, आर्यन सिगदेल र दिनेश राउतको करकापले महाभोजमा नाचेको उनले खुलाए।
दया साथी, आर्यन साथी, दिनेशी साथी, होइन होइन नाचौँ ठोकौँ केही हुन्न भन्नेले पनि ल हानिदिउँ नि त, म पनि अलि उक्से उक्से छु मान्छे होइन, ल हानिदिउँ नि त भन्दाखेरि अब यस्तो भयो, हान्दाखेरि लाग्यो।
दयाहाङबारे सोधिएको प्रश्नमा उनले हाँस्दै जवाफ दिए, समस्या त उसलाई पनि थियो, तर सिकिसक्यो, अब त दया पनि मेरो डान्स गुरु हो।
दया चाहिँ अब त मलाई मेरो त गुरुजी एकदम दया डान्सको।
त्यसैगरी न्यौली बनाइमा गीतमा विजय बरालको नृत्य आफ्नो मन परेको उनले पनि बताए। खगेन्द्र लामिछानेको नृत्य अवतार अब दर्शकले मङ्सिर 12बाट ठूला पर्दामा हेर्न पाउनेछन्।